हामी ठ्याक्क यहाँबाट चाहिँ अब हाम्रो प्युठान जिल्ला प्रवेश हुन्छ। यस्तो ठाउँमा रोकिन्छ यार बाइक पनि। त्यसका बाद So hi everyone, good morning and namaste. This is me Jayanti Shresh Magar all the way from Butwal. अनि आयो सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै राम्रो छु। अनि आज चाहिँ चैतको लास्ट स्याटरडे, अनि हाम्रो चाहिँ आज बुटवलदेखि रुकुम इस्ट राइड हुँदैछ। सो आज म जानु आँटेको, लेट भइसक्यो, रेडी भइसक्यो, भर्खर बाइक निकाल्दै। सो त्यही हो, म अब चाहिँ त्यहाँ हाम्रो ग्रुप राइडको टिम मेम्बरहरूसँग भेट्छु, अनि त्यसपछि उतैबाट निस्किन्छु है त। सो यो on the way. Yo yo, Jay Assam, check check, Jay Assam. So त्यही हो, म चाहिँ भर्खर निस्किएँ, अहिले 6:30 भइरहेछ। आज हामी चाहिँ न्यु इयर चाहिँ हाम्रो उतै हुन्छ होला सायद। सो त्यही हो, अब म उता गएर भेट्छु है त। सबैजना आउनुभयो अहिले चाहिँ, अब गाडी चाहिँ आउँदैछ, रेडी हुँदैछौँ, सबैजनाको प्रिपरेसन हुँदैछ। अब हाम्रो विदिन 5 to 10 मिनट्सभित्र हाम्रो राइड सुरु हुन्छ। अब हाम्रो चाहिँ फाइनली मरिगाउँबाट हाम्रो राइड सुरु भइसक्यो। अब हामी यहाँबाट अब लुम्बिनी हुँदै जान्छौँ, लुम्बिनीको बाटो। हामी यहाँ तौलियामा आएको, ठ्याक्क तौलियामा आउँदै फेरि भाइको बाइक पङ्चर भएर, पङ्चर भएर फेरि अब भाइको बाइक पङ्चर भएर यहाँ सबैजना कुरिरहौँ। हाम्रो यहाँ फोटो भिडियो सुट भइरह। यहाँ खाना खाएको हामी चाहिँ भर्खर कोही आउँदै हुनुहुन्छ, कोहीले आएर खाइसके। Peace out. Rapti नदी पुल हामी फाइनली चाहिँ यता भालुबाङ आइपुगेछौँ। बल्ल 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 कति घन्टामा बल्ल भालुबाङ आइपुग्यो। बुझिनँ मैले त, गयो कि तिनीहरू अगाडि अब।
अनि अरूको भन्नुमा भन्दा लामो बाटो हो दाइ आउनु भनेको थियो।
ए सर्टकट बाटो छ अर्को।
राख्दिनँ यार, राख्ने पनि मेरै फोटो आउन्न।
कति
होइन र, जान लाग्यो मैले राखेँ।
सानसँग। हामी बिचमा यहाँ बसेर पानी खाँदैछौँ, चिसो पानी। अब हामी ठ्याक्क यहाँबाट चाहिँ अब हाम्रो प्युठान जिल्ला प्रवेश हुन्छ। उतासम्म त्यहाँसम्म दाङ थियो, अब यहाँबाट चाहिँ हाम्रो ठ्याक्क प्युठान जस्तो लाग्थ्यो के अरे। यही खोलाबाट चाहिँ प्युठानको सिमाना हो क्या अब यहाँबाट चाहिँ। Welcome to Pyuthan. झरेर यत्रो सानो बाटो छ पुरै बनिरह नि त। अनि गाडी कति ठुल्ठुलो गाडी आयो के, ठाउँ छैन भने बाटोहरू नयाँ नयाँ बाटो यता उता जाने बनाइरहेको रहेछ नि त। यस्तो छ क्या फेरि।
उठ्दै ठ्याच्च बस्दै ढल्के पर्दै हो कि म यहाँ अग्लो हुँदो रहेछ क्या त्यसरी चाहिँ। सबलाई पाला भाँडा यसको अब यस्तो ठाउँमा रोकिन्छ यार बाइक पनि, त्यसका बाद स्टारै नभइदिएर क्या। सब स्वर्गद्वारी गएर आएको होला कि सब। मजा आइरह। को त्यो हतार हो? बाटो बनाउँदै रहेछ क्या। पहिला हामी आउँदा नि यस्तो यस्तै थियो लगभग। हामी त पहिला आउँदा त राति कति बजेर भइसकेको थियो, दिदीहरू आएको डर लागेर कहाँ हो कहाँ हो एउटा गाडी पनि नभेट्ने है, न्यु के अरे नाइट गाडी देख्थ्यो यता भेटेको थियो। यहाँ आउँदा त 7 7:30 भइसकेको थियो, त्यही पनि जाडो महिनाको टाइममा क्या। अनि कति छोटो दिन हुन्छ नि त। ए कसम दुई बहिनी मात्रै चलाछौँ है, लाइट हेर्छौँ कहीँ लाइट बलेको पनि छैन। डर लागेर दिदीले मलाई डर लागेन भन्ने, मैले दिदीलाई डर लागेन भन्ने क्या, डराउँछ भनेर आफू आफू डर लाग्छ चुप लाग्ने बस्ने। के अरे पनि
मैले मिलाइदिएको छु है ब्रेक अगाडि यहाँदेखि
63 किलोमिटर। अनि यहाँबाट स्वर्गद्वारी जानु पर्ने लगभग सायद त्यति अगाडितिरबाट होइन। यहाँनिर लेखेको थियो हामी बुटोलदेखि 143 किलोमिटर आयौँ। अनि भालुबाङ चाहिँ यहाँदेखि 43 रहेछ, नेपालगञ्ज चाहिँ यति। लचाक लचाक ल तिम्रो दुइटा। हेलो, थकाइ लाग्यो कि रमाइलो लाग्यो कि के छ? छैन। हामी चाहिँ ठ्याक्क 6 बजेर 15-16 यस्तै मिनटको टाइम भयो। ठ्याक्क सुलीचौर आइपुग्यौँ।
के भन्नु मैले
हामी यहाँबाट यसरी अब हामी यहाँबाट लिबाङ जान्छौँ। ठ्याक्क 7 बजे हामी अहिले हामी सातबाट आइपुग्यौँ।
त्यति रहन्छ कि
अहिले बल्ल अलिअलि चिसो चिसो भइरह। हेलो हेलो, मलाई उहाँको चिया मन परेर यहाँ चिया खानु भनेर हामी आएको। कोही त्यहाँ गएर बसिसक्नु भयो। गुमा जाडो जाडो भयो भाइ बल्ल अलिअलि। 8 भयो बल्ल हामी हाम्रो आजको डेस्टिनेसन यहाँ अल्पाइनमा आइपुग्यौँ।
दाइले पुरै घुमाइदियो कि।
हाम्रो दादाको अल्पाइन रिजोर्टमा आइसक्यौँ लिबाङ।
8 बजे आएको भए पनि बिहान 8
बन्टी दाजु,
कस्तो लाग्यो तिमीलाई ल भन।
तपाईँ धोकेबाज हो नि, हेर त सजाइदिने हामीलाई उल्टे बाटो देखाउने।
केही सजाय दिए।
अझै अझै
यसपालि चुनाव भोट
मेरो समर्थन छ है।
हामी चाहिँ लिबाङ आइसकेका छौँ।
केटाहरू पार्टी प्रवेश गर्ने
पिटाइन्छ घरमा यार। अघि के अवस्था यार, एमालेको अरे र्याली अरे।
दाइहरू त तलै जानुभयो के अरे? सबै ब्याग तै छ। हेलो लिबाङ,
के एभ्री घर बोल्छ?
चुप्पा दिन्छ कि बा गरेर। 10 बजिसक्यो अनि बल्ल हामी खाना खान लाग्छौँ। अल्पाइनमा आएर 10 बजेर 18 मिनट गयो।
ठ्याक्कै होइन होला।
हो क्या?
के हो?
रोशन दाइ कहाँ हो तिमी?
डोगेर खाने।
कोमामा त छैनौ नि?
मलाई देखाउनु।
कोमामा त छैनौ नि?
हेर्नु खाने।
म कोमामा छैन, तर अर्जुन सर चाहिँ कोमामा हुनुहुन्छ।
ओहो, सानो भाइले नि हँसाउने कि फेरि नि ए बा, किन त्यसो गर्ने ए बा,
अहिले भमिट गराउँदा फेरि
तिमीले अहिले त गरिहाल्यो, पछि फेरि त ब्याक गरिगरी स्लो मोसनमा आउँछ, थाहा पाउँछौ।
मलाई त घिउ मिस भयो यार।
यता सोलो मोसन मात्रै आउँछ फेरि।
घिउ घिउ घिउ। ए दादा पो रहेछ।
अन भइसक्यो।
ल welcome छ है, welcome welcome.
Welcome welcome.
कहाँ हो?
तल न कहाँ लामो कहिले देख्ने नहुने होइन।
सिन्धु लगाइदिने फेरि।
नमस्ते नमस्ते नमस्ते।
Welcome. उता उता जाऊ कि उता उहाँ माला छ।
पार्टी प्रवेश गरेकोमा बधाई छ।
ओहो